हेलो नमस्ते, स्वागत छ है मेरो गेमिङ परिवारहरू फेरि मेरो नयाँ भिडियोमा। र फेरि आजको भिडियो चाहिँ अनचार्टेड 1 को पार्ट 8 र अनि अरू अगाडिको पार्टहरू हेर्नुभएको छैन भने चाहिँ गएर मेरो युट्युब च्यानलमा गएर हेर्नु है त ल।
Well, there's no way but forward.
अनि जो जसले Regular हेर्नु भएको छ हाम्रो जेदाई, अब सकिन लाग्यो गेम, धेरै पनि बाँकी छैन।
Yeah.
अब कति एउटा पार्ट र अनि अर्को एउटा अब 9 पार्ट बाँकी छ। जस ब्रुटल डिफिकल्टीमा पनि धेरै लामोसम्म चाहिँ खेल्नु परेन, पार्ट 8 र 9 मा नै सकिएछ। मैले चाहिँ धेरै नै पार्ट हाल्नुपर्छ जस्तो लागेको थियो, जस तर त्यति धेरै चाहिँ हाल्नु परेन। अनि गेम प्ले कस्तो लागिरहेछ तपाईँहरूलाई यसो कमेन्ट हान्नु है त।
What is this place?
A really elaborate way to hide the damn treasure.
Which way do we go?
Huh. Wait a second.
I'll stay here and keep a lookout so you figure out how to
This has got to be good for something. Something's happening.
Nate, did you do that? Things just started moving down here.
मैले चाहिँ यहाँनिर खासमा गुल्टिया थिइनँ, त्यहाँ हाम फाल्दाखेरि गुल्टेर बज्या एकैचोटि मुनि हाम फालिदिएर क्या। अब यहाँनिर चाहिँ एउटा ट्रेजर हुन्थ्यो, ऊ यहाँनिर ऊ त्यो टल्किरहेको ट्रेजर, त्यो चाहिँ कसरी खाने भइरहेको थियो मलाई है। त्यही त। अनि मलाई खोजिरहेको थिएँ ठाउँ, फेलै पारिरहेको थिइनँ। तर मैले चाहिँ अब यो भनौँ न क्रसिङ यो यसमा कटाएर पनि फेरि अर्को एकताल पनि कटाइसकेँ कि ब्रुटलमा यो गेम प्ले कटिसक्यो। फेरि एकताल अर्को चाहिँ के अरे चिट युज गरेर खेलेको थिएँ। दुई ताल खेल्दाखेरि चाहिँ अर्को ताली चाहिँ अनि गर्दाखेरि चाहिँ मैले त्यहाँनिर त्यो चाहिँ ट्रेजर लिन सकेँ।
Hey, I made it!
Hey, be careful! That thing doesn't look...
Nathan Drake चाहिँ यति अब के भन्ने, लकी भन्ने कि अनलकी भन्ने कि, यो जता टेक्छ जता जे गर्छ सबै भत्किन्छ होइन, तर पनि समात्ने ठाउँ र बस्ने ठाउँ चाहिँ पाइरहेको हुन्छ कि। अब लकी र अनलकी दुइटै एकैचोटि छ कि यसको लागि चाहिँ।
Whoa. Ah! Okay.
See if you can find a way to get this gate open. I'll wait here.
What the hell?
अनि गेममा स्किन चेन्ज गर्छु सधैँ भनेको थिएँ, अब त्यो बिर्से बिर्से गरेको थिएँ, ठ्याक्कै यहाँ अब सम्झिएर यसो अब चेन्ज गरिदिउँ न। यहाँ अर्को एउटा नटी डग के अरे नटी डग ड्रेक भनेर लेखाएको थियो, यो टी सर्ट चाहिँ यसलाई लगाइदिउँ होइन। यो चाहिँ एउटा त्यही प्लेन टी सर्टमा अगाडिपट्टि नटी डग लेखेको एउटा टी सर्ट हुन्छ, त्यही हो।
Hey, Boulet! Last man alive gets the gold. You lose. Kill them both.
This just keeps getting better and better.
अब भिडियोमा खासै बोल्न पर्ने पनि केही छैन, त्यही भएर यो भिडियोमा चाहिँ धेरै जस्तो साइलेन्टै भइरहेको छु। अब के भन्ने के भन्ने हुन्छ क्यारे। अब गेम प्ले हो मेन कुरो हेर्नुपर्ने, हेरौँ होइन कस्तो लाग्छ।
That's right.
त्यो मलाई गर्दा यता साइडबाट आइदिएर क्या। अब अहिले यतिखेर हेर्दाखेरि त्यसको टाउको देखा मात्रै थियो, ढालिदिएर क्या। ल यो सर्टगन चाहिँ कस्तो नलाग्यो क्या, अनि भित्तामा पो लागिरह्यो क्या। अब त्यसले गर्दा बाँचेर त्यो बाँच्यो, म चाहिँ मरेँ।
Okay.
अनि मैले जति सोचेको थिएँ के अरे जुन जुन एरियाहरू चाहिँ यो गेममा ब्रुटलमा चाहिँ अति नै गाह्रो हुन्छ होला भनेर सोचेको एरिया चाहिँ त्यो एरिया चाहिँ जे होस् अलिकति सजिलै सजिलै भएर कट्यो जे होस् कट्न त। अब यसपछिको अर्को एरिया छ जुन चाहिँ जम्बीहरूको एरिया, त्यहाँनिर चाहिँ जे होस् मलाई एकदमै गाह्रो होला कि जस्तो लागिरहेको थियो, जम्बीहरूलाई धेरै गोली हान्नुपर्छ कि जस्तो लागेको थियो, तर उनीहरूलाई हेडसट हान्न अलिकति इजी रहेछ भनौँ न, किनकि तिनीहरू अलिकति अगाडिपट्टि झुक्छन् नि त, अनि टाउको र उनीहरूको टाउको र के अरे बडी चाहिँ चेस्ट भनौँ न, टाउको र चेस्ट चाहिँ लगभग लगभग एउटै लाइनमा हुने रहेछ। अनि त्यसमा हान्दाखेरि चाहिँ हेडसट चाहिँ लागिहाल्ने कि उनीहरूलाई, त्यही भएर त्यसले गर्दा चाहिँ उनीहरू चाँडो मऱ्यो। अब अहिले आउँछ।
Just what I needed.
अर्को एउटा ढ्याउसे चाहिँ यहाँ लुकिरहेको हुन्छ। त्यो कसैले त्यो भनौँ न देखेन भने त एकै गोलीमा भङ्गै हो फेरि सर्गनले। अब यहाँनिर चाहिँ अलिकति विचार पुऱ्याउनुपर्छ, किनकि यहाँ माथि पनि एनिमी हुन्छ, पछाडि पनि एनिमी हुन्छ होइन, त्यो भएर अलिकति विचार पुऱ्याउनुपर्छ। यहाँनिर अब ठ्याक्क एनिमी स्पन हुने बित्तिकै तल हाम फालिहाल्नुपर्छ। अब प्लान चाहिँ त्यही थियो क्यारे, टक्क अब माथिहरूको एनिमी स्पन भएको मुनि हाम फाल्न खोज्ने भएको होइन। ल यस्तो भनौँ कसरी हाने होला क्या तिनीहरूको, त्यही भएर भन्छु कि यिनीहरूको के अरे त्यो एम एसिस्ट कति हार्ड रहेछ एकताल त्यो हेर्न पाए भए हुन्थ्यो कि। यसरी हाम फाल्दाखेरि सायद त्यो त्यति खासै त्यो के अरे ओपन त थिएन होला क्या, तर तै पनि कस्तो मारिदियो क्या यहाँनिर। तर यो पिस्तोलले चाहिँ एकदमै हेल्प गरेको छ, एक एक गोलीमा ड्याङ ड्याङ। यस्तै यस्तै पावरफुल पावरफुल वेपनहरू चाहिँ पाइरह्यो भने चाहिँ राम्रो कि।
It's gonna hurt in the morning.
Hope this leads somewhere. Let's try this way.
अब यहाँदेखिबाट चाहिँ जम्बीहरू सुरु हुन्छ।
This is getting so old.
मैले चाहिँ जस यो एरिया होइन कि अर्को चाहिँ जुन चाहिँ यो नात्सीहरूको
Nate?
के अरे यो जर्मनीहरूको पहिलाको त्यो नात्सी सोल्जरहरूको बङ्कर हुन्छ, त्यहाँभित्र चाहिँ अलिक गाह्रो होला कि जस्तो लागेको थियो।
It's Drake.
अब यो एरिया सकेपछि त्यहाँनिर आउँछ आउनु त।
We never found it. He just died here. So much for greatness. Wasted his life. For nothing.
Nate, are you ready to get moving?
Yeah. More than ever.
There's got to be a way out of here.
All right, climb on. Oh, you're heavier than you look. Can you reach it?
There's got to be a way out of here.
It looks like there's some kind of machinery up there.
Hey, there's a ladder. Here, I think I can reach it if you give me a boost.
All right, climb on. Oh, you're heavier than you look. Can you reach it?
Mm-hmm. Looks like an old hoist or something. There's a rope. I'll try to lower it down to you. Oh, I see a tunnel. We can get out this way.
Hello, boys. Easy, Eddie, easy. What the hell's going on out there?
Didn't you see them? Oh, no. Oh, God, no. We're trapped.
Jesus, what is that?
We're dead. We're all dead. No! No!
Eddie, get back here! Oh, crap.
Drake, if we don't make it out of here, I just want you to know, I hate your guts.
Yeah, likewise, pal. Now let's do this.
जेस एडी राजा चाहिँ जे भए पनि एउटा मेमोरेबल क्यारेक्टरै छ क्या जेसको चाहिँ।
Just get that rope down here! Fast!
Villain भन्दैमा त्यति हेटै गर्ने खालको छ भिलेन चाहिँ मलाई लाग्दैन है एडी राजा चाहिँ। तर सर्टगनले चाहिँ लास्टै इजी, फेरि एक गोलीमा Am गर्नु पर्दैन, यसो दौडिँदा दौडिँदै Suit हाने के suit गरिसकेपछि ठ्याक्कै लाग्छ पनि।
Damn! Totally rusted. It won't move.
एनिमी चाहिँ अलिकति नजिक हुनुपर्छ, 100% लाग्छ कि।
तर कोही कोही चाहिँ अब एक गोलीमा चाहिँ अब बाँच्यो भने चाहिँ अर्को गोलीमा त स्योरै मऱ्यो, नत्र एक गोलीमै सब जान्छ।
Elena!
तर आफ्नो गोली खर्च गरिरहेको छैन मैले, हाम्रो राजाजीले मारिरहेको छन् सबै।
What's that? Come on! That's right, you ugly kunyuk! Don't mess with Eddie Raja!
बिचरा हाम्रो एडी राजा यहाँनिर चाहिँ अब यसको कहानी the end भयो कि, यसलाई अलिकति बचाउनु पर्थ्यो
Eddie, hold on!
के अरे अलि भनौँ न अरू पार्टहरूसम्म पनि यसलाई लिएर राम्रो क्यारेक्टरहरू बनाउन सक्छ जस्तो लाग्छ है मलाई चाहिँ। तर केही छैन, पार्ट वानमा यसको चाहिँ कहानीको the end भयो।
You have got to be kidding me. Elena, hurry up!
Hold on, Nate! Hold on, Nate! I got it! It's moving! Grab the rope! Come on, Nate! I'll swing you over! Hold on!
अब यहाँनिर चाहिँ मलाई अलिकति डर लागिरहेको थियो किनकि मेरो कन्ट्रोलर बिग्रेको कारणले अब पछाडि अब यो भनेको कन्ट्रोलर तल तान्नुपर्छ कि, तल तान्यो भने माथि नै कुद्छ कि, त्यो होला कि भनिरहेको थिएँ। तर जे होस् यो पालि चाहिँ त्यस्तो भइदिएन, त्यही कारणले चाहिँ जे होस् एकै तालमा कट्यो गर्न त। यदि त्यस्तो भइदिएको भए यहाँ कटाउन गाह्रो पर्थ्यो।
I don't know. I don't know. Are you okay?
Yeah. Nate?
Okay. I don't think they can get through this.
Nate.
What?
Where are we?
I'm not sure. Go! Wow. This explains the U-boat in the Amazon.
Nate, come here, look at this.
So they found it. They must have broken into the vault and cleared it out.
Yeah, but what's a monastery got to do with it?
I don't know. It doesn't make any sense. If that's where the statue is now. Oh, man, we were right on top of it.
I bet this'll take us to the surface.
Guess the Nazis didn't pay their electric bill.
Oh, damn it!
You know, I bet if we can make it to the generator room, we could get the power turned back on. We just gotta find a way out of here first. Wait, what are you doing? What are you doing?
Found a way out.
Nice work.
Yeah.
All right, let's go.
Nope. This one's all you, cowboy.
What do you mean?
Nate, you know I can't make that jump.
There is no way I'm leaving you here alone with those things.
We don't have a choice. Just go turn the power on, come back and get me, and then we'll get the hell out of here, okay? Just go.
I will be right back.
Yeah.
लौ त अब नयाँ च्याप्टर सुरु भयो। अब यहाँबाट चढौँ अनि अर्को ठाउँमा जाउँ। अब चाहिँ बङ्कर सुरु हुन्छ। बङ्करमा गएर फर्स्टमा सबै के अरे जेनेरेटरहरू अन गरेपछि बल्ल बङ्कर कट्छ।
Sullivan, come in. Nah, it's no use. I can't get a signal in here. What the hell happened here?
एक हिसाबले चाहिँ नटी डगलाई चाहिँ जस एउटा जम्बीवाला हरर गेम चाहिँ यिनीहरूले बनाउने इच्छा चाहिँ रहेछ पहिल्यैदेखि, किनकि फर्स्ट गेम भनौँ न अब अनचार्टेड यो खासमा त ट्रेजर हन्टिङ गेम हो नि त, त्यस्ता जम्बी खालको एलिमेन्टहरू राख्नुपर्ने चाहिँ थिएन क्यारे, तर यिनीहरूले चाहिँ राखिरहेछ।
Oh, shit.
अब त्यही यसबाट अलिअलि अब जम्बीहरूको कन्सेप्ट अनि पार्ट टूमा गएर त्यो हल्कहरू जस्तो देखिने खालको कन्सेप्ट, पार्ट थ्रीमा चाहिँ के अरे गोस्ट राइडरहरू जस्तो आउँछन्, त्यही कन्सेप्ट मिलाएर। अनि 2013 हो कि कति, 2013मा होइन लास्ट अफ अस निस्केको, त्यसमा चाहिँ प्रपर जम्बी गेमहरू बवाल छ। जे होस् मैले चाहिँ यो भनेको धेरै यिनीहरूको ठ्याक्कै हेडसट हान्नलाई चाहिँ सजिलो के, अब दौडेर आएको थियो, धेरै गोली खर्च गर्नु परेन। मैले अरू गोली पनि टिपिरहेको छैन किनकि सबै गोली राम्रोसँग खर्च गरौँ भनेर।
This has got to be the generator room. Thank God.
अब यो एरियामा चाहिँ मलाई एनिमीहरू चाहिँ अलिकति लिमिटेड जस्तो लाग्थ्यो, तर एनिमीहरू चाहिँ अनलिमिटेड रहेछ, जति मार्दा नि आक्वाई गर्ने। मैले चाहिँ अलिकति कुनै कति मारिसकेपछि चाहिँ बन्द हुन्छ होला एनिमी भन्ने सोचेको, एनिमीहरू त आक्वाई गर्दो रहेछ यो एरियामा चाहिँ, एउटा मार्ने बित्तिकै अर्को स्पन भइहाल्दो रहेछ। त्यही भएर यसो विचार गरी अलग गोली खर्च गरेर काम छैन भनेर त्यसपछि अब जेनेरेटर अनै गर्नेतिर लाग्यो। तर अलिअलि एनिमी त मार्नु पऱ्यो अरे नि, गन पनि कलेक्ट गर्दै गर्नु पऱ्यो। एउटा गन उठाउँदा जम्मा 6-7वटा गोली दिन्छ, अब एउटालाई मार्नलाई 6-7वटा गोली लाग्छ।
ल दुईटै स्विच अन भयो, अब भाग्नुपर्छ यहाँबाट।
This is turning out to be a really lousy day.
त्यो एरिया त कट्यो, अब अर्को एरिया आउँछ। त्यहाँनिर चाहिँ अब त्यस्तो अनलिमिटेड चाहिँ हुँदैन, त्यहाँ चाहिँ अब अलिअलि दुश्मनहरू आउँछ, त्यसपछि त सकिन्छ।
Man, those things must have got to them.
अब मैले चाहिँ यो एरिया चाहिँ अलिकति गाह्रो होला कि भन्ने सोचेको थिएँ ब्रुटलमा चाहिँ, तर त्यस्तो लागेन केही पनि, सजिलै रहेछ।
How am I going to get out of here? My end is near. The devils hunt for me in the darkness. The gold of El Dorado bears a terrible curse. The Spaniards have unleashed hell and become as demons. My men have all been murdered, leaving the task to me alone. No ship will depart this island. I destroyed them all and drowned the cursed city. A thing of such great evil must never leave these shores. In my final hour, I commend my soul to God. May he have mercy on this unholy place. Francis Drake. My God.
सुन चाहिँ यत्रो ढिका छ होइन, तर के गर्नु, लिन पो नमिल्ने खालको रहेछ त नि।
Oh, no, not again.
श्रापित सुनको ढिक्का रहेछ। यत्रो सुन साँच्चीकै भइदिएको, साँच्चीकै पायो भने त बाफरे, नेपालमा त सात पुस्ता पुग्छ होला हौ। ल बङ्कर एरिया चाहिँ कट्यो अब कट्न त। अबको चाहिँ एनिमीहरू त्यति खासै गाह्रो छैन अबको नि। त्यही अब अलिकति कभरहरू पायो भने त जे होस् सजिलो सजिलै हुन्छ।
You hear me in there?
Loud and clear, jackass.
Oh, no microphone on your end. What a shame.
Oh, Nate, get out of there before... Oh!
Elena! Leave her alone!
Navarro, if you can't maintain control over a small girl...
It won't happen again. Trust me.
I'm sorry for
the interruption. I just wanted to, thank you for leading us to El Dorado.
Of course.
Oh, I hope you don't mind if we
borrow Miss Fisher a little while longer, just to discourage you
and your partner from trying anything creative. So long, Nate. It's been fun.
Yeah. Keep smiling, asshole. I'll see you soon. Whoa. Oh, hell, that can't be good.
यहाँनिर एउटा यो त्यो माथिको बज्याले क्या मेरो धेरै गोली खाएको यहाँनिर चाहिँ टक्क लाएर एनिमी धेरै नजिक आएपछि ब्लाइन्ड फायर हानिदिने सकियो। अब यसले चाहिँ यो फुल यो लिएर जान्छ भनौँ न, हेर्दाखेरि चाहिँ हेडसटै लागेको जस्तो लाग्छ, तर हेडसट चाहिँ अलि लागिरहेको छैन यो फेरि ले जस्तो अब त्यो भित्तामा लाग्यो क्या हो, यसले धेरै गोली खाइदियो क्या मेरो। ट्याक्कै हेडसटमा हानेर वाक्क ढालौँला भनेको हेडसटै लाग्दैन बा। अब एम चाहिँ फेरि टाउकोमै छ, हेडमै छ त्यहाँ, तर मरिरहेको छैन यो, हेडसट लागिरहेको छैन। अब यो पुरै मेरो M4 को गोली सब सकिन्छ, अर्को लियो फेरि अनि तर सर्टगन ठिक छ है तर यो एरियामा चाहिँ, किनकि यहाँ अर्को एनिमीहरू पनि आउँछ अनि त्यसपछि जम्बी एनिमीहरू पनि आउँछ। जम्बी एनिमीहरूलाई एक सर्टले ब्याङ हान्यो, तर एक सर्टमा मरेन यो गेमले धोका दिया।
अब यो पछि उताकोमा चाहिँ लास्टै आउँछ धेरै एनिमीहरू छ्या, अलिअलि अलिअलि नै होइन क्या लास्टै। यो फेरि जम्बीहरू पनि आउँछ त्यहाँनिर। अब यो अर्को ह्युमन एनिमी नि आउँछ यो, तर दुइटैले म अगाडि गयो भने उनीहरूको अगाडि गयो भने मलाई नै हान्छ कि, जम्बीहरूले पनि मलाई नै हान्छ, यो एनिमीहरूले पनि मलाई नै हान्छ कि। त्यही भएर एकदमै केयरफुल केयरफुल भएर जानुपर्छ। यिनीहरूलाई आफू आफै लड्न दिएको राम्रो फर्स्टमा।
Oh, shit. Nice. Yeah. Okay.
यहाँनिर चाहिँ कस्तो नराम्रोसँग मारिदियो कि यसले, भनौँ न रेस्पोन्सै गर्न पाइएन क्या। त्यसले गोली चलाउने बित्तिकै अब लुक्न नै भ्याएन क्या, अब भ्याउँदै भ्याएन कि।
जे होस् तिनीहरू आफै आफैमा झगडा गरेर पनि मलाई चाहिँ फाइदै भएको छ। तर यो बज्या यो मलाई किन पर्खिरहेको छ भन्ने कुरो हो कि त्यही एनिमी हुँदा हुँदै। ल अब अगाडि बढौँ।
Here we go.
यो हो क्या यो तँलाई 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 लाहा त। अघि यसरी स्नाइपर नभेटेर कि म त्यत्रो गोली खर्च भएको। स्नाइपर पाइसकेपछि त यस्ता यस्ता त फेरि गइहाल्छ नि। अब लगभग एनिमी सकियो, मान्छेहरूको त सकियो, अब जम्बीहरू चाहिँ आउनु बाँकी छ। जम्बीहरूलाई स्नाइपरले हान्दा ठिक होला, एक गोलीमै सखाप हुन्छन् नि। यो गोलीमा मर्ने गनहरूको फाइदा चाहिँ हो कि अलिक एनिमी धेरै नै अगाडि छन् भने फ्याट हाने सकियो, एम पनि गर्नु नपर्ने भन न। आफ्नो त्यसरी हान्दाखेरि एनिमी आफ्नो त्यो क्रस हेरमा पनि छैन भने पनि लाग्छ कि एकदमै नजिक छ भने चाहिँ ब्लाइन्ड फायर हान्दाखेरि। ल त मेरो गेमिङ परिवारहरू, ल अबलाई आजको पार्ट चाहिँ यहाँ राखौँ होइन। अब यो पछि चाहिँ अब लास्ट फाइट छ। लास्ट फाइट चाहिँ अब अर्को के अरे पार्टमा, त्यो चाहिँ लास्ट पार्ट हुन्छ अनचार्टेड 1 को ब्रुटल गेम प्ले थ्रुमा है त। अब आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? मन पर्यो भने यसो लाइक कमेन्ट सेयर हानिदिउँ है त। अनि जो जसले हेर्नु भएको छ है यहाँसम्म उनीहरूलाई चाहिँ फेरि म thank you भन्छु है।
Sully, are you there? Sully, come in.
अनि जो पुरानो हुनुहुन्छ उहाँहरूले चाहिँ लाइक र कमेन्ट हानिदिनु होला।
Heading your way.
अनि नयाँ हेर्ने हुनेहरूले चाहिँ यसो
They've got Elena. We have to stop them.
Got problems of my own.
Subscribe पनि हानिदिउँ है त।
Bastards have me pinned down outside the church.
ल त आजको लागि यति नै।
Almost there.
अब अर्को भिडियो पनि चाँडोभन्दा चाँडो आउँछ। त्यतिखेरसम्म सुखी रहनुहोस्, खुसी रहनुहोस्, सबैजनालाई बाई बाई। ल त मेरो गेमिङ परिवारहरू, आजको भिडियोमा यति मात्रै है त। गेम अझै सकेको छैन, अझै आउन बाँकी छ है। अनि धन्यवाद छ है हेर्दिएकोमा। अनि भिडियो मन परे लाइक सेयर सब्सक्राइब गरिदिउँ है त। अनि नयाँ भिडियोहरू चाँडो आउँदैछ है, अनि यसो सब्सक्राइब गरिदिउँ। अब अर्को भिडियोमा भेटौँला है त। बाई बाई, जय नेपाल।